नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। 25% बडिगाडबासीको रोजीरोटी गाँजा खेती भएको गाउँपालिका अध्यक्ष गण्डकी थापाद्वारा प्रदेश समस्या समाधान समिति बैठकमा जानकारी। प्रदेशको कानुन अनुसार मात्रै खेती गर्न पाइने गण्डकीका मुख्यमन्त्री पाण्डेको जवाब। बागलुङमा डेंगी संक्रमण बढ्दै बागलुङ नगरपालिकामा मात्रै संक्रमितको संख्या 210 पुग्यो। लामखुट्टेबाट बच्ने उपाय अपनाउन जनस्वास्थ्य कार्यालय बागलुङको अनुरोध। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्ने नागरिकहरूलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता दिन थाल्यो र जागिरसँगै फलफुल खेतीमा सक्रिय गुल्मी सत्यवती एक सिंहका फत्तमान थापा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
हरे कृष्ण कृष्ण। ए हुलाकी बाबु, उहिले उहिले हाम्रा पाला हुलाकीलाई त मलामीले पनि बाटो छोडिदिन्छ भन्थे। अचेल त यो हुलाकको अवस्था कस्तो छ खै कुनी।
हो आमा, मैले पनि सुनेको हुँ। त्यस्तो गर्नु भनेको हुलाक सेवाको महत्त्व कति छ भन्न खोजेको लागि आमा।
अब अहिले चाहिँ के छ त बाबु यो हुलाकको हालचाल? अब त यो मोबाइलले गर्दा हुलाक नै नचाहिने भयो क्यारे।
त्यस्तो होइन नि आमा, मोबाइलले गर्न नसक्ने कति धेरै कामहरू छन्। ती सबै कामहरू त हुलाकले गरि नै रहेको छ। देशैभरि र विदेशका धेरै देशहरूमा चिठी पत्र आदान प्रदान गरि नै रहेको छ। द्रुत डाक EMS सेवा पनि देशभरि अनि विदेशका थुप्रै देशहरूमा सञ्चालित छन् आमा।
ए
विश्वका सबै देशबाट नेपालमा पार्सल ल्याउने र पुर्याउने व्यवस्था पनि छ। नेपालमा त पार्सलहरू कुना कुनासम्म पुर्याउने अनि ल्याउने व्यवस्था पनि छ आमा।
ए हो र बाबु?
हो त आमा, फेरि हुलाकको सेवा सुरक्षित पनि छ अनि सस्तो पनि छ।
ए
हुलाकका अरू थुप्रै सेवाहरू छन्। अर्को भेटमा मैले तपाईँलाई सविस्तारमा बताउँछु।
हस् हस् बाबु। हरे कृष्ण कृष्ण कृष्ण।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। गण्डकी प्रदेशले औषधि तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती गर्न पाउने कानुन बनाएपछि यसको पक्ष र विपक्षमा बहस जारी छ। गण्डकी प्रदेश नीति तथा योजना आयोगले आयोजना गरेको प्रदेश समस्या समाधान समितिको बैठकमा बडिगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले गाउँपालिकाका 25% बासिन्दा गाँजा खेतीमा निर्भर रहेको बताउनु भएको छ। जनगणना अनुसार बडिगाड गाउँपालिकामा 28,000 भन्दा बढी बासिन्दा छन्। हामीले बनाएको भिलेज प्रोफाइलमा 35,000 जनसङ्ख्या छ। यसको 25% बासिन्दा गाँजा खेतीमा निर्भर छन्, उहाँले भन्नुभयो। दुर्गम गाउँलेले गाँजा खेती गरेर भाँगो बिक्री गर्नुहुन्छ। लागु औषध बनाउन नहुने कुरा हामीले पनि सचेतना जगाएका छौँ। उहाँका अनुसार बडिगाड गाउँपालिकाको खोलाखर्क, सिसाखानी, जलजला लगायतका स्थानका स्थानीयले भाँगो उत्पादन गर्न गाँजा खेती गर्ने गर्दछन्। उच्च पहाडी बस्ती भएको र माटो मलिलो नभएकाले ती ठाउँमा अन्य बाली उत्पादन नहुने उहाँले बताउनुभयो। दुर्गम क्षेत्रका स्थानीयले 2 बोरा भाँगोसँग 1 बोरा चामल साट्ने गरेको अध्यक्ष थापाको भनाइ छ। यसरी जीविका चलाइरहे पनि प्रशासनले भने गाँजा खेती गरेको भन्दै निरन्तर फडानी गर्ने गरेको उहाँले गुनासो गर्नुभयो। बडिगाड गाउँपालिका मात्रै नभएर बागलुङका उच्च पहाडी क्षेत्रका दुर्गम बस्तीहरूको मुख्य खेतीबाली नै गाँजा भएकाले यसलाई वैधानिकता दिएर प्रदेश सरकारले दुर्गम क्षेत्रका स्थानीयलाई न्याय गरेको उहाँले बताउनुभयो। गाँजा खेती नै गाउँलेको रोजीरोटी भएकाले यसलाई नगदे बालीका रूपमा खेती गर्न दिनुपर्ने थापाको माग छ। भाँगो उत्पादन हुने गाँजाको प्रजाति छुट्टै हुने भन्दै उहाँले प्रहरी प्रशासनबाट निरन्तर भइराखेको प्रणाली रोक्न माग समेत गर्नुभयो। गाउँपालिकाले लागु औषध उत्पादन रोकेर भाँगो मात्र उत्पादन गर्न र गाँजाको बोटबाट धागो निकालेर कपडा लगायतका सामग्री उत्पादनमा जोड दिएको समेत उहाँले बताउनु भएको छ। प्रदेश समस्या समाधान समितिको बैठकमा थापाले गाँजाको प्रसङ्ग निकालेपछि मुख्यमन्त्री पाण्डेले अहिले भइराखेका गाँजा खेती अवैध भएको भन्दै प्रदेशले बनाएको कानुन अनुसार मात्रै खेती गर्न पाइने बताउनुभयो। त्यसका लागि आवश्यक नियमावली, कार्यविधि र संरचना बनाउन बाँकी रहेको मुख्यमन्त्री पाण्डेले बताउनुभयो। मुख्यमन्त्री पाण्डेले भाँगोका लागि गरिएको खेती भने फरक रहेको बताउनु भएको छ। बागलुङ नगरपालिका डेंगी संक्रमणको केन्द्र बनेको छ। त्यहाँ साउन महिना लागे यता डेंगी संक्रमितको संख्या 210 पुगेको छ।
तीव्र गतिमा डेंगी फैलिएपछि प्रदेश जनस्वास्थ्य कार्यालयको अगुवाईमा नगर क्षेत्रमा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको छ। कार्यालयको तथ्याङ्क अनुसार मंगलबारसम्म बागलुङ जिल्लामा डेंगी संक्रमितको संख्या 289 पुगेको छ। डेंगी फैलिएपछि धौलागिरी प्रादेशिक अस्पताल, बुर्तिबाङ जिल्ला अस्पताल र गलकोट नगर अस्पतालमा उपचार गराउनेहरूको बिरामीको संख्या बढेको प्रदेश जनस्वास्थ्य कार्यालयका वरिष्ठ छेकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। ज्वरो आएर प्रयोगशालामा जाँच गर्दा धौलागिरी अस्पतालमा 210, गलकोटमा 29, बुर्तिबाङमा 3 र कुशमिश्रा प्राथमिक स्वास्थ्य केन्द्रमा 2 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। निजी संस्था र मेडिकलहरूमा पनि डेंगी परीक्षण भइराखेकाले संक्रमितको संख्या धेरै भएको घिमिरेले अनुमान गर्नुभयो। धौलागिरी प्रादेशिक अस्पतालका मेडिकल अधिकृत डाक्टर सन्दीप केसी समुदाय स्तरमा डेंगी संक्रमण तीव्र गतिमा फैलिँदै गएको बताउनुहुन्छ। डेंगी भाइरल रोग भएकाले लक्षण देखिएको भए घरैमा अनुमान गरेर औषधि सेवन नगरी तुरन्त स्वास्थ्य संस्थामा गई चिकित्सकको परामर्श लिन डाक्टर केसीको सुझाव छ। डेंगी एजिट जातको लामखुट्टेको टोकाइबाट सर्छ। डेंगीबाट बच्न पानी छोपेर राख्ने, शरीर ढाकिने गरी कपडा लगाउने, घरभित्र कुना काप्चामा लामखुट्टे आउन नदिन र लामखुट्टे विरुद्ध औषधि छर्कन जनस्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। नेकपा एमाले बागलुङ नगर कमिटिको बैठक निर्वाचन सकिएको 5 महिनापछि बसेको छ। बैठकले गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बागलुङ जिल्लाको दुईवटै क्षेत्रबाट पराजय बेहोरेपछि राजीनामा दिएर नगर अध्यक्ष रामकृष्ण शर्माको राजीनामा अस्वीकृत गरेको छ। उहाँलाई पार्टीको काममा पुनः सक्रिय हुन समेत अनुरोध गरेको छ। नगर कमिटिका उपाध्यक्ष रुद्र केसीको अध्यक्षतामा बसेको बैठकले निर्वाचनको समीक्षा गर्दै नागरिकले दैनिक जीवनमा भोगिराखेका समस्या तथा पार्टीका आगामी गतिविधिका विषयमा विस्तृत छलफल गरेको हो। बैठकमा निर्वाचनको समग्र समीक्षा, पार्टी सदस्यता नवीकरण तथा पार्टीले सञ्चालन गर्न लागेको जनजागरण अभियान लगायतका विषयमा पनि छलफल भएको थियो। बैठकमा नागरिकले दैनिक रूपमा भोग्नु परेका समस्या, स्थानीय तहमा देखेका जनसरोकारका विषय तथा ती समस्याको समाधानका लागि पार्टीले खेल्नुपर्ने भूमिकाबारे पनि सहभागीले धारणा राखेका थिए। आगामी दिनमा जनतासँग प्रत्यक्ष जोडिन पार्टीका गतिविधिलाई थप प्रभावकारी बनाउने विषयमा समेत बैठक केन्द्रित भएको बताइएको छ। यसैबीच नेकपा एमालेको बडिगाड गाउँपालिका र निसीखोला गाउँपालिकाको बैठक समेत सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा आज बुर्तिबाङमा 10 किलोमिटर दौड प्रतियोगिता तथा सद्भाव र्याली सम्पन्न गरिएको छ। बुर्तिबाङ राइजिङ युवा क्लबको आयोजनामा युवाहरूबीच खेलकुद, स्वास्थ्य र सामाजिक सद्भाव प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। दौड प्रतियोगितामा 39 मिनट 33 सेकेन्डमा निर्धारित दूरी पार गर्दै सुजन खत्री प्रथम हुनुभएको छ। त्यस्तै चिरन पुन दोस्रो र जय बुढा तेस्रो हुनुभएको हो। विजयी खेलाडीहरूलाई क्रमशः नगद रु 5000, 3000, 1000 सहित मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। सोही अवसरमा क्लबको भवनदेखि बुर्तिबाङ बजारसम्म सांस्कृतिक वेशभूषासहित सद्भाव र्याली समेत निकालिएको थियो। र्यालीमा विभिन्न जात जाति, धर्मावलम्बी र स्थानीय चारवटा बोर्डिङ तथा माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। यसैबीच अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बागलुङ बजारमा पनि रन बागलुङ 3.0 कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लबको व्यवस्थापनमा लियो क्लब अफ बागलुङ कालीगण्डकीको आयोजनामा आज बागलुङ कालिका मन्दिरको प्रवेशद्वारदेखि कुडुले स्थित शालिग्राम सङ्ग्रहालयसम्म दौड प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा 26 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पार गरेर बादल कार्की प्रथम हुनुभएको छ। उहाँले 15,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। यसअगाडि कार्कीले राष्ट्रपति रनिङ सिल्ड र अन्य खुला प्रतियोगितामा स्वर्ण पदक जित्दै आउनुभएको थियो। त्यस्तै 27 मिनट 8 सेकेन्डमा निर्धारित दूरी पार गरेर सुदीप सुवेदी द्वितीय र 27 मिनट 25 सेकेन्डमा दूरी पार गरेर सक्षम बोहरा तृतीय हुनुभयो। सुवेदीले 10,000 नगद र तृतीय स्थान प्राप्त गर्नुभएका बोहराले 5,000 रुपियाँ नगद पुरस्कार पाएको लियो क्लब अफ बागलुङ कालीगण्डकीका अध्यक्ष विनोद कार्कीले जानकारी दिनुभयो। प्रतियोगितामा 122 जना युवाहरूले भाग लिएका थिए। कार्यक्रममा बागलुङ नगरपालिकाका प्रमुख बसन्त कुमार श्रेष्ठले युवाहरू शारीरिक र मानसिक रूपमा सक्षम भएमा देश विकास गर्न सकिने बताउनुभयो। खेलमा भविष्य देख्ने युवाहरूलाई त्यस्ता कार्यक्रमले प्रेरणा दिने समेत उहाँको भनाइ थियो। सारथी हालचालमा लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते विश्वासको मत लिने तयारी, जागिरसँगै फलफुल खेतीमा सक्रिय गुल्मी सत्यवतीका फत्तमान थापा लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला। लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल केवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ।
तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले 25% बडिगाडबासीको रोजीरोटी गाँजा खेती भएको गाउँपालिका अध्यक्ष गण्डकी थापाद्वारा गण्डकी प्रदेशमा जानकारी, प्रदेशको कानुन अनुसार मात्रै खेती गर्न पाइने मुख्यमन्त्री पाण्डेको जवाब, बागलुङमा डेंगी सङ्क्रमण बढ्दै लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्दै आएका आफ्ना नागरिकहरूलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता नवीकरण लगायतका सेवा दिन थालेको छ। गाउँपालिकाको स्थायी ठेगाना भई रोजगारी, व्यवसाय तथा अन्य कारणले रूपन्देही वा आसपासका जिल्लामा बसोबास गर्ने नागरिकहरूलाई लक्षित गर्दै गाउँपालिकाले बुटवलबाट सेवा प्रवाह गरेको हो। गाउँपालिकाको कार्यालय तथा सम्बन्धित वडा कार्यालयहरूबाट लिनुपर्ने सेवा गाउँमै पुगेर लिनुपर्ने बाध्यता हटाउँदै स्थानीय सरकार नागरिक बसेकै ठाउँमा पुगेको गाउँपालिकाले जनाएको छ। विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा गाउँसम्म पुग्न कठिन हुने नागरिकहरूलाई यसबाट सहज भएको छ। गाउँपालिकाका सूचना अधिकारी ओमबहादुर थापाका अनुसार रूपन्देही आसपास बसोबास गर्ने पालिकावासीलाई सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि गुल्मी पुग्नुपर्ने अवस्था अन्त्य गर्न बुटवलमै सेवा सञ्चालन गरिएको हो। बुटवलमा सेवा लिन पुगेका सेवाग्राहीहरूले पनि गाउँपालिकाको उक्त पहलबाट आफूहरूलाई निकै सहज भएको बताउनुभयो। कालीगण्डकी गाउँपालिका 7 भुर्तुम स्थायी ठेगाना भई रूपन्देही बसोबास गर्दै आउनुभएकी पूर्ण अपाङ्गता लालमाया थापा मगरले गाउँ पुगेर सेवा लिनुभन्दा बुटवलबाटै सेवा पाउँदा समय र खर्च दुवै बचत भएको बताउनुभयो। गाउँपालिकाको पञ्जीकरण शाखाका प्रमुख चोकबहादुर श्रेष्ठका अनुसार साउन 25 र 26 गते मात्रै 100 भन्दा बढी नागरिकले सेवा लिएका छन्। उहाँले सेवाग्राहीहरूको सङ्ख्या बढ्दै गएकाले निर्धारित समयभन्दा केही दिन सेवा थप गर्ने समेत बताउनु भएको छ। गुल्मीको सत्यवती गाउँपालिकाका एक सिंहका फत्तमान थापा पेसाले सब इन्जिनियर भए पनि जागिरे जीवनसँगै व्यावसायिक फलफुल खेतीमा समेत अगाडि बढाएर गाउँमै समृद्धिको सम्भावना देखाउन सफल हुनुभएको छ। विभिन्न प्रजातिका फलफुल, बहुमूल्य वनस्पति र एकीकृत कृषि प्रणाली मार्फत उहाँले कृषिलाई आय आर्जनसँग जोड्ने सफल प्रयास गर्नुभएको हो। 2058 सालदेखि तत्कालीन जिल्ला विकास समितिबाट प्राविधिक सेवामा प्रवेश गर्नुभएका थापा सत्यवती गाउँपालिकामा कार्यरत हुनुहुन्छ। घर नजिकै कार्यस्थल भए पनि बिहान साँझ र बिदाको समयलाई उहाँले फलफुल खेतीमा लगाउनु भएको छ। गाउँमा काम गर्ने क्रममा देखिएका सम्भावनाहरूले उहाँलाई कृषि क्षेत्रमा लाग्न प्रेरणा गरेको हो। उहाँको फर्ममा करिब 50 प्रजातिका फलफुल तथा बहुवर्षीय बाली छन्। 300 बोट ड्रागन फल व्यावसायिक रूपमा लगाइएको छ। बजारमा प्रति किलो 400 देखि 500 रुपियाँसम्ममा बिक्री हुने ड्रागन फलको क्षेत्र विस्तार गर्ने तयारी भइराखेको समेत उहाँले जानकारी गराउनुभयो। त्यस्तै करिब 700 बोट केराका, 100 भन्दा बढी एभोकाडो, आँप, लिची, सुन्तला, कागती लगायतका फलफुलका बगैँचा उहाँसँग छन्। उहाँले 40 बोट अगरउड र करिब 400 बिरुवा परीक्षणका रूपमा हुर्काइरहनु भएको छ। भविष्य लक्षित बहुमूल्य मेकाडामिया नटको व्यावसायिक खेती गर्ने योजना पनि उहाँले बनाउनु भएको छ। थापाले भन्नुभयो, सामान्य किसानले ठुलो लगानी गरेर नयाँ बाली परीक्षण गर्न सकिँदैन, त्यसैले मेरो बगैँचा सिकाइ केन्द्र जस्तै बनेको छ। उहाँका अनुसार आफ्नै जग्गा र पारिवारिक श्रमको उपयोग गर्दै करिब 10 लाख रुपियाँ लगानीमा स्थापना गरेको फर्मबाट ड्रागन, केरा र लिचीबाट नियमित आम्दानी भइराखेको छ भने अन्य फलफुल उत्पादनको चरणमा रहेका छन्। सँगै काम गरी बस्ने साथीलाई धारिलो चक्कु प्रहार गरी हत्या गरेको आरोपमा काटेखोला गाउँपालिका 3 धम्जाबाट एक युवक पक्राउ परेका छन्। प्रहरीले हिजो राति ध्रुवपाटन नगरपालिका 5 का 25 वर्षीय अर्जुन घरतीलाई पक्राउ गरेको हो। हत्याको सूचना पाएपछि राति नै धम्जा पुगेर प्रहरीले घरतीलाई पक्राउ गरेको हो। घरतीले ध्रुवपाटन नगरपालिका 7 का 40 वर्षीय अशोक खत्रीलाई हत्या गरेको प्रहरीले बताएको छ। दुर्पाटन नगरपालिका 5 घर भए तापनि एक सातादेखि उनीहरू काटेखोलामा आएर दुवैजनाले ज्याला मजदुरीको काम गर्दै आएका थिए। उनीहरूले त्यहाँको निर्मल आधारभूत विद्यालयको पुरानो भवनमा बस्दै भवन निर्माणको काम गरिराखेका थिए। यस्तै गुल्मीमा अचेत अवस्थामा फेला परेका एक पुरुषको पनि ज्यान गएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 1 रिडी स्थित मदन भण्डारी राजमार्ग छेउको नालीमा अचेत अवस्थामा फेला परेका एक पुरुषको उपचारको क्रममा ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार हिजो दिउँसो गुल्मीको मदाने गाउँपालिका 7 गैरा फर्क निवासी अन्दाजी 35 वर्षीय मङ्गल विक रिडी स्थित मदन भण्डारी राजमार्ग छेउको नालीमा अचेत अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई प्रहरी टोलीले उद्धार गरेर उपचारका लागि रुरु प्राथमिक स्वास्थ्य केन्द्र पुर्याएको थियो। त्यहाँ उपचारकै क्रममा उहाँको ज्यान गएको प्रहरीले जनाएको छ। घटनाको मुचुल्का तयार गरी हिजो साँझ नै शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल तम्घास लगिएको थियो। घटनाबारे थप अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 1 गते प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेसले साउन 12 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँडको काम टुङ्गाइने तयारी गरिएको छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ भने आचार्यलाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने निर्णय भइसकेको छ। नयाँ सत्ता समीकरण अनुसार नेकपालाई मन्त्रालय दिने विषयमा अन्तिम सहमति जुट्न भने बाँकी छ। नेकपाका प्रदेश संसदीय दलका नेता इन्द्रजित थारूले मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्रै आफ्नो दलबाट मन्त्री पठाउने तयारी रहेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9 मन्त्रालय रहेका छन्। अहिले मुख्यमन्त्री सहित एमालेका 5 र जनता समाजवादी पार्टी नेपालका 2 मन्त्री सरकारमा छन्। 83 संसदीय प्रदेश सभामा बहुमतका लागि 42 सांसद आवश्यक पर्छ। एमालेका 29 र नेकपाका सभामुख सहित 13 सांसद छन्। सभामुखले मतदान गर्न नपाउने भएकाले सरकारलाई बहुमत जुटाउन थप दलको समर्थन आवश्यक पर्ने देखिएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। 25% बडिगाडबासीको रोजीरोटी गाँजा खेती भएको गाउँपालिका अध्यक्ष गण्डकी थापाद्वारा प्रदेश समस्या समाधान समिति बैठकमा जानकारी। प्रदेशको कानुन अनुसार मात्रै खेती गर्न पाइने गण्डकीका मुख्यमन्त्री पाण्डेको जवाब। बागलुङमा डेंगी संक्रमण बढ्दै बागलुङ नगरपालिकामा मात्रै संक्रमितको संख्या 210 पुग्यो। लामखुट्टेबाट बच्ने उपाय अपनाउन जनस्वास्थ्य कार्यालय बागलुङको अनुरोध। गुल्मीको कालीगण्डकी गाउँपालिकाले रूपन्देहीमा बसोबास गर्ने नागरिकहरूलाई बुटवलबाटै सामाजिक सुरक्षा भत्ता दिन थाल्यो र जागिरसँगै फलफुल खेतीमा सक्रिय गुल्मी सत्यवती एक सिंहका फतमान थापा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरको साथ र सुनिल राणाको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
निस्कन्छ आवाज बागलुङको एक ग्रामीण ठाउँबाट अनि गुन्जाउँछ तपाईँ हाम्रै गाउँ बस्ती।
यो हो हामी सबैको रेडियो, रेडियो सारथी 107.4 मेगाहर्ज।
Break star.